राति राति किन फोन गर्नुपर्ने त त्यो केटीले त्यति चोटि हलो भन्छ भनेको मिस्टेकले फोन आएको मान्छेले फोन ल्याएर हलो भन्छ।
फ्यान भनेपछि बिग फ्यान
मसँग पनि बोल्नुपर्छ न, नत्र भेट्नु खोज्यो भने पनि मसँग नि भेट्नुपर्छ। किन फोन मैले उठाउँदाखेरि मसँग नबोल्ने मान्छे मसँग भेट्न खोज्छ त? त्यतिकै चाहिँदो नचाहिँदो कुराहरू भन्नु मैले पत्याउँदैन भन्छ।
होइन के। ल म साँच्चै भन्छु, म बिहान बिहानै कसम खाएर भन्छु, मैले त्यस्तो केही नराम्रो अरूसँग बोल्दै हिँडेको त्यस्तो केही पनि छैन के, साँच्चै भन्नुपर्दा। ल जे पाए त्यही सोच्ने होइन नि त तिमी पनि,
जे पाइ त्यही होइन कि के को मोबाइल तेर्साउनु भएको नि फेरि
मोबाइलको कुरा होइन नि त, उसले पनि देखोस् न त। ल
कसले देख्नुपर्ने?
के भनेको त तिमीले? ल
त्यो जे पाइ त्यही जतिखेर नि मोबाइल तेर्साउनु होइन है।
मैले केही गरेको छैन साथीहरू। म के भन्न चाहन्छु भने आज यस्तो हो नि,
ए साथीहरू मोबाइल नतेर्साउनु भनेको थाहा छैन? किन भिडियो खिच्नु पर्यो?
भिडियो खिच्नुको कुरा हो त,
यो जे पाइ त्यहीमा किन भिडियो खिच्नु पर्यो?
भिडियो खिच्नुको कुरा हो त यो।
अनि किन खिच्नु भएको त भिडियो चाहिँ? मैले के भन्दैछु?
मैले पनि के भने, कतिचोटि भने त, मैले किन दिएको त? मैले त्यसै दिन्छ नम्बर
मलाई के थाहा नि तपाईँले किन दियो, मलाई के थाहा नि? मैले रातभरि त्यो राति किन कल गर्नुभयो त नत्र?
रातिको।
भिडियो खिच्ने होइन है, भिडियो खिच्ने होइन मैले भनेको छु।
सबैजनालाई सोध, दाईहरूलाई सोध, दाईको साथीहरूलाई सोध, के भनेर मागेको भनेर
को कोलाई भन्ने
सोध न। लो नपत्याए, विश्वास नगरे।
भिडियो खिच्ने होइन नि, अनि किन मोबाइल तेर्साउनु पर्यो तपाईँलाई?
कसले खिच्यो त भिडियो? अनि
किन मोबाइल उ गर्नु भएको त न तेर्साउनु भएको?
भिडियो मैले खिचेको छैन
म रोएको देखाउने तपाईँलाई? म रोएको देखाउने? यसो जे पाइ त्यही सबै देखाउने?
मैले भिडियो खिचेको छैन। ल
जतिखेर नि क्यामेरा देखाउनु पर्दैन क्या, जे पाइ त्यही रुममा के के हुन्छ, झगडा हुन्छ, रुन्छ, सबै देखाउनु पर्छ भन्ने छैन। आफै गल्ती गर्ने अझ उल्टै मोबाइल तेर्साएर।
मैले मुना मैले के गल्ती गरेँ भन न, त्यो भन न। ल
त्यो त राति राति किन फोन गर्नुपर्ने त त्यो केटीले त्यति चोटि किन फोन गर्नु पर्यो?
मैले कसरी नम्बर दियो, के भनेर उसले के भनेर माग्यो त्यो पनि सोध न,
के भनेर मागेको त मलाई के थाहा?
दाईहरूलाई सोध न त्यो पनि। मैले त्यसै दिएको छ। उसले बिग फ्यान बिग फ्यान भनेपछि उसले किचकिच गरेर नम्बर दिएको हो, भेट्न मन छ तपाईँहरूसँग भनेर।
बिग फ्यान भएको मान्छे मसँग चाहिँ बोल्न नमिल्ने? राति राति त्यत्रो 12-11 बजीतिर फोन गर्ने, अनि फोन गर्छ, उठाउँछ, उठाएर केटीको स्वर रहेछ।
मैले भने त मिस्टेकली,
मैले ऊ आफैले अगाडि हलो भन्यो, अनि मैले हलो भन्दाखेरि मेरो स्वर सुन्ने बित्तिकै फोन नराखिकन 1-2 सेकेन्डसम्म राख्यो राख्यो, अनि फोन काट्यो।
मैले भन्यो नि त मिस्टेकले आउन पनि सक्छ, मैले मिस्टेकले आउन सक्छ त मुना, किन
फेरि फोन आयो, मैले उचाल्दाखेरि 2-3 चोटि मिस्टेकले आउँदैन, तपाईँसँगै बोल्ने भनेर गरेको।
कतिचोटि दुईचोटि आयो ल, दुईचोटि आयो कल, दुईचोटि आयो ल। हुने कुरो गर्नुपर्छ नि यार। दाईहरूलाई सोध मुना, नपत्याए, विश्वास नगरे।
तर राति राति त्यसरी फोन गर्दैन ल, फोन गर्दैन। त्यस्तै बिग फ्यान भए त मसँग नि बोल्न ऊ हुन्छ, तपाईँसँगै बोल्नु पर्ने के जरुरी, के काम छ त्यो राति राति किन बनाउनु पर्यो भिडियो?
ल म भिडियो बनाउँछु त, म भिडियो बनाउँछु ल भन ल। म चाहिँ किन बनाएको भने यो भिडियो मैले किन बनाएको भने त्यो मान्छेले नम्बर अफ गरेको छ, पहिला व्यस्तमा राख्यो, व्यस्तमा राखिसकेपछि चाहिँ उसले नम्बरै अफ गरिदियो के। अनि त्यति राति किन कल गर्यो होइन न, मैले सोचिरहेको चाहिँ न मिस्टेकले पनि जान सक्छ, हरेक मान्छेको अब मिस्टेक हुन्छ नि त कहिलेकाहीँ त, फोन गर्दा अब खल्तीमै राख्दाखेरि कति मिस्टेक हुन्छ। अनि त्यो मिस्टेक हो भने त उसले हेर्दैछ भने भ्लग हेर्छ, अवश्य हेर्छ, बिग फ्यान भनेपछि बिग फ्यान
हलो भन्छ भनेको मिस्टेकले फोन आएको मान्छेले फोन ल्याएर हलो भन्छ, हलो भनेर पनि अनि के केटीको स्वर, मेरो स्वर सुन्ने बित्तिकै फोन राख्छ।
मिस्टेक हुन्छ त मुना। अरूलाई चाहिँ कल गर्दैन, अरूलाई कल गर्न सक्दैन त राति राति।
मिस्टेक भए त दुईचोटि फोन आउँदैन।
उसले बिग फ्यान भनेको छ, बिग फ्यान भनेर नम्बर दिनु, दाई भाउजू मसँग तपाईँहरूसँग भेट्न मन छ अरे है, दाईहरू पनि हुनुहुन्थ्यो है त्यहीँनिर, दाईहरू दाईको साथीहरू सबैजना हुनु।
होइन, मैले नराम्रो भनेको होइन क्या, भए त मसँग नि बोल्नुहुन्छ भनेको मैले तपाईँको मात्र त तपाईँसँग मात्र बोल्ने त ऊ हुँदैन नि त।
अनि तिमी रुनुपर्ने चाहिँ किन त? रुनुपर्ने चाहिँ किन त? अनि मैले त यस्तो हो कि मैले भिडियो बनाउनको कारण तिमी रोको त्यस्तो देखाउनको लागि, हाम्रो झगडा देखाउनको लागि गर्न लागेको होइन।
मसँग बोल्ने नै किन हो?
यो भिडियो अवश्य हेर्छ
मेरो ठाउँमा तपाईँ बसेर होइन तपाईँको चित्त दुख्दैन? मलाई ल एउटा केटा मान्छेले नम्बर माग्यो रे, बिग फ्यान भन्यो, अनि राति राति फोन गर्यो, तपाईँको स्वर सुन्ने बित्तिकै राख्यो, फेरि फोन गर्यो तपाईँले बोल्दा राख्यो। अनि त्यस्तो गर्दा तपाईँसँग बोल्ने पनि कुनै उ रहेछ, मैसँग बोल्नुपर्ने भन्दाखेरि के हुन्छ तपाईँलाई? चित्त दुख्दैन? न मसँग कोही केटासँग के केटासँग चक्कर चलिरहेछ कि भनेर सोच्दैन तपाईँले? के थाहा नि बिग फ्यान भनेर माग्यो कि के भनेर माग्यो, तपाईँले झुटो बोल्यो कि?
होइन कि? ल कसम म बिहान बिहान ल मैले मुखमा पानी पनि हालेको छैन, बिग फ्यान भनेर नै दिएको हो, नत्र मैले दुनियाँलाई नम्बर बाँडेर हिँडेको मैले अहिलेसम्म कहिले देखाएको छ तिमीले भन? म कुनै केटीसँग पनि हिँडेको छैन अहिलेसम्म, बोलेको पनि छैन, साथी भनेर हिँडेको समेत छैन। कसम मैले बिहान बिहानै कसम खाइरहेको छु। ल कुरा गर्नुपर्छ नि प्लिज है। अब बहिनी, म बहिनी भन्छु, उसले दाइ भनेको छ, भेट्न मन छ भनेर तपाईँले त्यसरी भेट्न मन छ अनि कुनै दिन भेट्न आउँछु कल गर्छु भनेर भन्नु भएर मात्र मैले नम्बर दिएको हो। अनि हाम्रो भिडियो हेरेपछि अब बिग फ्यान भनेपछि अब त्यहीँ नजिकै भेटेर अनि नम्बर नदिँदा मन दुख्छ होला भनेर मात्र मैले नम्बर दिएको हो, कसम। नत्र मैले त्यस्तो नराम्रो अब त्यस्तो बोल्ने अब गर्लफ्रेन्ड बनाउने त्यस्तो भनेर मैले नम्बर बाँडेको पनि होइन नि त। तिमीले बुझ्नुपर्ने कुरा हो है यो चाहिँ मेन कुरा भनेको। अनि भेटौँ रे, अब भेट्नुपर्छ तपाईँहरूसँग, त्यही भएर चाहिँ नम्बर मागेको भन्नुभयो। अनि नम्बर दिएँ नि त मैले त, मन दुख्छ अब बिग फ्यान भनेपछि भनेर पो गरेको त मैले, नत्र भन्ने नम्बर बाँड्दै त हिँड्दिनँ। उसले अवश्य भिडियो हेर्छ है, एकचोटि कल गर, कल गरेर मेरो नम्बरमा कल गर, कल गरेर यस्तो उस्तो मिस्टेक भएको भए मिस्टेक भएको है भन, बोल्नै मन लागेर कल गर्नुभएको भए बोल्न मन लाग्यो अनि त्यही भएर कल गरेको थियो हिजो भनेर भन्नु होला है प्लिज। त्यसरी अब मिस कल पहिला चाहिँ कल गर्नुभयो, त्यसपछि दुईचोटि कल गर्नुभएको रहेछ, 11 बजे र 11:30 बजे। अनि किन कल गर्नुभएको त्यो पनि भनिदिनु होला मुनालाई, त्यही भन्न चाहन्छु। भिडियो बनाएको
मैले पनि नराम्रो भनेको छैन र मैले नि नराम्रो भनेको छैन। मलाई नराम्रो देखाउने भिडियो सिडियो खिचेर बस्नु होइन, म रुको कराएको जे पाइ त्यही भिडियोहरू खिच्ने होइन।
होइन कि मैले खिचेको छैन ल तिम्रो,
किन खिच्नु पर्यो त? अनि मोबाइल किन देखाउनु भएको त नत्र?
मैले
मैले पनि नराम्रो भनेको छ र अनि तपाईँको चाहिँ चित्त दुख्दैन त्यस्तो भयो भने? मेरो चित्त दुख्दैन त? तपाईँलाई सोध्नु पर्दैन राति राति त्यसरी फोन आउँदाखेरि मसँग पनि बोल्नु पर्छ नत्र भेट्नु खोज्यो भने पनि मसँग नि भेट्नुपर्छ। किन?
ल म अहिलेसम्म कुनै केटीसँग बोलेको देखाएको छ तिमीले भन न, कलतिर म्यासेजतिर ल भन। फेसबुक आइडी हाम्रो एउटा मात्र छ,
अहिलेको जमाना के छ तपाईँलाई थाहा छैन?
के छ?
कति मान्छेले फसाउँछ, केटी मान्छेहरू कस्तो हुन्छ, सबै त होइन नि, एक दुईजना हुँदैन, कस्तो हुन्छ? किन त अनि उसले राति राति फोन गर्यो, मैले उठाउँदाखेरि मसँग नबोल्ने मान्छे मसँग भेट्न खोज्छ त? तपाईँसँगै भेट्न खोज्यो होला नि, के थाहा नि के भनेर दियो नम्बर, कहाँ भेट्यो।
कल गरेर दाइहरूलाई सोध ल, नपत्या विश्वास नगरे ल के भनेर नम्बर मागेको भनेर ल। यार त्यत्तिकै शङ्का नगर न यार, शङ्काले के हुन्छ थाहा छ तिमीलाई?
राति राति फोन गर्नुपर्ने जरुरी थिएन भनेको मैले। राति राति कसैले पनि फोन गर्दैन 10-11 बजी।
मैले पनि त्यही त भनेको नि त, उसले कल गर, के भएको मिस्टेकले भएको कि हामीसँग बोल्नको लागि कल गरेको कि, कल गर भनेर त मैले यो भिडियो हेर्छ भनेर उसले अफ गर्यो मोबाइल।
उसले हेर्छ त
हाम्रो बिग फ्यान भनेपछि किन हेर्दैन म भिडियो भन त? नम्बरै अफ गरेपछि कहाँ कहाँ केमा कल गर्नु अब? तिमीले त मलाई शङ्का गरेर बस्दैन।
न ल यस्तो भिडियो मेरो त नखिच्नु नि फेरि, मैले भनेको छु।
मैले गल्ती चाहिँ के गरेको छु ल भन न, गल्ती चाहिँ के गरेको छु?
बिबारा देखाएर बस्ने होइन फेरि।
कराउनेको कुरा होइन नि त मुना, मैले पनि
खुब केटी मान्छेले नम्बर माग्यो भनेर मस्की मस्की बोली बोली नम्बर लिएर आयो होला, अनि अहिले नाटक गरेर बस्छ या फोन राति राति म नभएको भए बोलेर बस्थ्यो होला।
मस्केर दिएको छैन ल। म कुनै केटीसँग ठ्याक के के चाहिँ नसोच के मुना, मैले भनेको छु जेपिटी सोच्ने होइन, बिहान बिहानै हुने कुरा गर्नुपर्छ नि यार।
मेन कुरा भनेको विश्वास गर न, विश्वास राख्नुपर्छ नि एकअर्कामा, नत्र कसरी अगाडि बढ्न सकिन्छ? विश्वास हुनु पर्यो आफूमा। केटी मान्छे भएपछि सबै कुरामा विश्वास हुनु पर्यो, शङ्का भन्ने चिज एउटा पनि हुनु भएन।
ल राति राति फोन आयो रे, त्यति बजे फोन आयो रे, दुईचोटि फोन आयो, फोन मात्र आएको भए हुन्थ्यो।
होइन मैले ल ल राम्रोसँग
ल फोन आयो, कसको आयो, मिस्टेकले आयो भन्छ। दुईचोटि नै हेलो हेलो भनेर बोलेर पनि मेरो स्वर सुनेर नबोलिकन बस्ने, फोन राख्ने, त्यस्तो गर्ने चाहिँ मैले मिस्टेकले भन्छ। त्यो के गर्न फोन गरेको नत्र 10-11 बजे केटी मान्छेले?
ल भएको नि त मुना, किन किन ल फेरि कल आयो भने बोल भन।
बोल न आफै।
जेपिटी यस्तो हुनु नै हुन्न के सबभन्दा। एकअर्कामा विश्वास गर न। मलाई तिम्रो विश्वास छ भने तिमीले मेरो विश्वास गर। शङ्का गरेर हुन्छ? शङ्का गरेर हुन्छ भन न तिमी आफै। म बोल्दै बोल्दैन त कुनै केटीसँग, किन रुएर किन? मलाई तिम्रो विश्वास छ, तिमी मलाई विश्वास गर। त्यति भए के भयो त?
मैले पनि तपाईँलाई नराम्रो भन्न खोजेको होइन कि। कोही मान्छे कस्तो हुन्छ, कोही मान्छे कस्तो हुन्छ, नम्बर सबैलाई दिनुपर्छ भन्ने होइन नि त। अनि प्राइभेट हुन्छ, प्राइभेसी भन्ने पनि हुन्छ एउटा।
ल भयो नि त, मैले मेरो गल्ती भयो नि त त्यसमा।
केटी मान्छेलाई त्यो ठाउँमा तपाईँले केटा मान्छेले मागे भइदिन्थ्यो नम्बर, केटी मान्छेले माग्यो भन्दैमा सबैलाई दिनुपर्छ भन्ने हुँदैन।
किन बिग फ्यान भनेर होइन के मुना, त्यस्तो होइन के, त्यस्तो होइन ल, त्यस्तो होइन ल। मैले केटी मान्छेले नम्बर मागेर
ल ल बिग फ्यान भनेर दिनु भएर दियो दियो, अनि राति राति फोन गरेर त मसँग, ल मलाई पनि त चिन्छ नि त, नत्र मसँग नि बोल्नुपर्ने हो नि, किन नबोलेको मसँग चाहिँ? तपाईँसँगै बोल्नुपर्ने जरुरी भएर नम्बर मागे जस्तो होला नि।
ल भएको नि त, किन त्यस्तो हो? यस्तो यस्तो सोच न यार, तिमी एउटा बहाना गरेर न्यु नखोज न यार।
मैले अहिलेसम्म के नि खोजेको त तपाईँलाई?
मैले भने नि त अनि त्यस्तो होइन भनेर किन त? त्यस्तो हुँदै होइन भनेपछि चुपो लागेर बस न, न्यु खोज्नुपर्ने जरुरत छैन त। जे पायो त्यो सोचेर बस्छ।